नमस्ते, म बिवेक त्रिपाठी, राष्ट्रिय युवा परिषद अन्तर्गत गठन गरिएको संघीय युवा क्लब सञ्जालको अध्यक्ष। नमुना युवा संसदको अभ्यास पश्चात देशभरिका युवा प्रतिनिधिहरूको सञ्जालको रूपमा स्थापना गरिएको संघीय युवा क्लब सञ्जाल 2076 साल असार 26 गते स्थापना भएर युवाहरूका माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउँदै आइरहेका छन्। यस सञ्जाल अन्तर्गत वडा युवा क्लब सञ्जाल, पालिका युवा क्लब सञ्जाल, प्रदेश युवा क्लब सञ्जालमा आबद्ध युवाहरूका माध्यमबाट युवाहरूका क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हामीले कारागारमा पुस्तकालय, करेसा च्यालेन्ज, युवा बहस तथा लकडाउनको अवधिमा गरिब मजदुर किसानहरूका निम्ति निशुल्क खाद्यान्न वितरण लगायत विभिन्न सामाजिक कामहरूमा क्रियाशील रहँदै आइरहेका छौँ। त्यस्तै गरेर अनलाइन मनोसामाजिक परामर्श, घरमै सेनिटरी प्याड निर्माण तथा विभिन्न युवाहरूमा आवश्यक पर्ने अनलाइन परामर्शका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यस्तै गरेर राष्ट्रमा आइपर्ने विभिन्न खालका सङ्कटहरू, कोरोना महामारी जस्ता विभिन्न सङ्कटहरू, प्राकृतिक प्रकोपहरूमा पनि हामी युवाहरू व्यापक रूपमा परिचालित हुँदै आइरहेका छौँ। हामीले आफ्नै स्रोत र साधनको प्रयोग गरेर सेनिटाइजर लगायत विभिन्न कोरोनाबाट बच्नका निम्ति विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। त्यो सँगै प्राकृतिक प्रकोपमा उद्धार तथा विभिन्न राहतका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यसरी सञ्चालन गर्दै आएर हामीले विभिन्न खालका युवाका मुद्दाहरूलाई स्थापित गर्दै युवाका क्षेत्रमा काम गर्ने प्रयास अगाडि बढाइरहेका छौँ र आगामी दिनहरूमा पनि यसरी नै युवाका क्षेत्रमा काम गर्ने विश्वास तथा समाजमा परिवर्तन गर्ने विश्वास हामीले लिएका छौँ। यो सँगै विगत केही वर्ष यता अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा हामीले पनि युवा दिवस मनाउँदै आइरहेका छौँ। Youth engagement for global action भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन गइरहेका छौँ। यस वर्ष त्यसको नेपाली रूपान्तरण youth engagement for global action, रोजगारी प्रवर्धन र वातावरण संरक्षणमा युवा भन्ने मूल नाराका साथ हामीले पनि मनाउन गइरहेका छौँ। यस अवसरमा म सङ्घीय युवा क्लब सञ्जालको तर्फबाट देश तथा विदेशमा रहनुहुने सम्पूर्ण युवाहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।